पक्राउ पर्छन्, हेर्दै जाउँ। यो सबले के देखाउँछ भने विगत 37 वर्ष ब्रह्मलुटमा बितेको थियो, त्यसको चाहिँ पुष्टि भयो। यसको दण्डित हुने दिन चाहिँ आएकै जस्तो लाग्यो। हस्, धन्यवाद, नमस्ते, नमस्कार। यो विगतमा काङ्ग्रेस कम्युनिस्टको पालामा कति बेइमानी भएको रहेछ भन्ने कुरा अहिले एकपछि अर्को खुलासा हुँदैछ। कल्पना गर्नुहोस्, बालेन्द्र शाह प्रधानमन्त्री भएपछि, अब उनी प्रधानमन्त्री भएको 1.5 महिना भयो, 1.5 महिनाभित्रमा 701 गाडी विभिन्न नेताजीहरू, प्रशासकहरू, विभिन्न लाभको पदमा बसेका मानिसहरू, तिनीहरूले घरायसी प्रयोजनका लागि प्रयोग गरेका गाडी फिर्ता ल्याएछ। भनेपछि 701वटा गाडी फिर्ता ल्याउने त्यो तहमा राज्यको संयन्त्रको सम्पत्तिको दुरुपयोग भएको रहेछ। त्यहाँ गाडी मात्रै गएन, ड्राइभर उनीहरूको सेवकको रूपमा परिणत भयो। गाडी कति थोत्र्याए होलान्, त्यस सँगसँगै पेट्रोल डिजेल कति खर्च भयो होला, मर्मत सम्भारका नाममा कति लुट भयो होला, अनि कति गाडी त्यो नोक्सानी भयो होला, अर्थात् कतिवटा गाडी त त्योभन्दा अगाडि नै सडेर स्वाहा बनाए होलान्। मर्मत सम्भारका नाममा नेताजी, प्रशासक, ड्राइभर, चालक पनि चलाएको छन् नि, यिनले कति लुटे होलान्। ल हेर्नुहोस् त, 701 गाडी, यो त भर्खरको कुरा हो। यो 37 वर्ष उनीहरूले रजगज गर्दा कति लुटे होलान्। देश त्यसै 30 खर्बभन्दा बढी ऋणमा पुगेको छ र एक। नम्बर 2, धमाधम नेताजीहरू, प्रशासनिक मानिसहरू र कैयौँ बिचौलिया प्रवृत्तिका यो व्यापारी पृष्ठभूमिका मानिसहरू पक्राउ परिरहेछन्। त्यो किन परेका छन् भने यति सेटिङमा बदमासी बेइमानी हुने रहेछ यो देशमा। त यहाँ त सम्पत्ति शुद्धिकरण विभाग, अख्तियार, प्रशासनिक निकायहरू यी त के हेरेर बसेका रहेछन्? लाज मर्दो, त्यसै यत्रो विद्रोह भएको रहेनछ। भलै थुमथुम्याएर सुशीला कार्कीजीले र रामचन्द्र पौडेलजीले जुक्तिले यो संविधान र व्यवस्था बचाए त भने, तर बाँच्छ जस्तो मलाई लाग्दैन है। किनभने त्यो जुक्ति लगाउनेहरू आफै आफलसिंहको अवस्थामा छन्। तिनको न समाजमा प्रतिष्ठा छ, न ती बोल्दछन्, तिनको क्रेडिबिलिटी समाप्त अर्थात् छवि धुमिल छ। यो सबै हेर्दाखेरि अब काङ्ग्रेस र कम्युनिस्टका नेताहरू कोही भएका छन्, कोही चुप्प लागेर मौन धारण गरेर बसेका छन्। पार्टीभित्रै आन्तरिक कलह विग्रहको अवस्था छ। अब यी सब त छँदैछ। अब यो सरकार आएको 1.5 महिना लगभग भयो, 5 वर्षका लागि यसलाई जनताको म्यान्डेट छ। राष्ट्रिय सभाले अलिअलि सकेसम्म यसलाई खैँच्याउन सक्छ, अर्थात् काम नगर्ने वातावरण बनाउन सक्छ। कैयौँ संवैधानिक निकायका मानिसहरूले अहिलेसम्म छोडेका छैनन्, स्वैच्छिक छोडेका छैनन्। ब्याङ्किङ क्षेत्रमा लगानी उनीहरूको अदृश्य सम्पत्तिका स्रोत नखुलेका सम्पत्ति पूर्व नेताहरूका, प्रशासकहरूका, परम्परागत नेताका यति छन्, यति अकुत छन्। अब त्यसलाई कसरी जनताले चाहेको चित्त बुझ्दो यो सरकारले जवाफ दिन्छ र कसरी प्रशासनिक यी झन्झटिला पक्षहरूलाई व्यवस्थापन गर्छ, त्यो त हेर्न बाँकी नै छ। तर सवाल के रह्यो भने यो संविधान, यो व्यवस्था, यो जो प्रदेश सरकार छ, यो झन्झटिलो राष्ट्रिय सभा छ र स्थानीय तहलाई जुन ढङ्गले उसलाई अर्थात् दलीयकरण नगराउने, स्थानीय तहमा स्वतन्त्र ढङ्गले मानिसलाई अर्थात् सुयोग्य मानिसलाई चयन गराउने, उसले नेतृत्व गर्छ, अर्थात् उसले विकास निर्माणमा केन्द्रित रहेर काम गर्छ र त्यहाँ मत विभाजन हुँदैन। स्थानीय तहलाई त्यो ढङ्गले रूपान्तरित गर्ने, प्रदेशले आफ्नो औचित्य पुष्टि गर्न सकेन त्यो प्रदेश सरकार अर्थात् संरचनालाई बिदा दिने, त्यहाँ कुनै संरचना राख्ने। जिल्ला तहमा विगतमा जस्तो जिल्ला विकास समिति थियो, पञ्चायतकालमा जिल्ला पञ्चायत थियो, गाउँमा गाउँ पञ्चायत थियो, अथवा बहुदल आएपछि गाउँपालिका थियो, गाउँ विकास समिति थियो, यस्तो ढङ्गले गर्ने।
अनि केन्द्रमा जुन संरचना छ 884 जना सांसद छन्, अर्थात् 884 जना सांसद छन् प्रदेश र केन्द्रको गरेर, त्यसलाई अत्यन्त सानो बनाउने र प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो भनेको प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी, अनि राष्ट्र प्रमुखको हकमा के गर्ने भन्ने बारेमा जनमत लिँदा नि हुन्छ। अब जस्तै अब सङ्घीयताको विषय उप मानिसले जसरी प्रश्न उठाएका छन्, धर्मनिरपेक्षता, यो धर्मनिरपेक्ष भन्ने हुँदैन, निरपेक्ष भन्ने कुनै दुनियाँमा संसारमा कहीँ पनि छैन। त्यो विषय उप पनि प्रश्न छ। र जो राष्ट्र प्रमुख तीन तीनवटा नेपाली जनले पछिल्लो समयमा बेहोरिसके, रामवरण यादव, तिनी कहाँ छन्? यस्तो सङ्कट परेको बेलामा तिनको के भूमिका? अर्थात् समाजले कसैले सम्झन्छन्, चिन्छन्? विद्यादेवी भण्डारी, उनलाई यति बदनाम गरिदिए केपी शर्मा ओलीले, उनी अलि आफ्नो भूमिकाको खोजीमा छिन्। अब रामचन्द्र पौडेल त्यत्रो सङ्कटको घडीमा उनी लुकेर बसे, 26 गते साँझ यसो सेनाले फ्रन्टमा देखाइदिएर उनी फेरि मैले जुक्तिले व्यवस्था बचाएँ भनेर उनी प्रस्तुत भएका छन्। त्यसकारण यो राष्ट्रपतिबाट यो देशको एउटा मियोको भूमिका अर्थात् अभिभावकको भूमिका निर्वाह हुन्छ भन्ने आधार अत्यन्त क्षीण देखियो के। त्यसकारणले यी यावत विषय संविधान संशोधनमा समेटेर अगाडि जान सक्यो भने यो सरकार सबल हुन्छ, बलियो हुन्छ, भोलिका दिनमा 20औं वर्षसम्म पनि यसले राज गर्न सक्छ। राज गर्नुको अर्थ देशलाई एउटा समृद्धि पथमा लैजान सक्छ। सकेन भने देखा जाएगा, 2-4 वर्ष, 5 वर्ष अथवा बिचैमा जति खाला खाला, त्यसपछि फेरि अर्को परिस्थिति बन्न सक्छ। यो त नमाएको सल्लाह मात्रै दिएको हो। तर यो जो लुट छ, यो 701 गाडी र यतिका मानिसहरू कोही पक्राउ पर्ने, कोही भागाभाग हुने, अझै भाग्दैछन्, अझै कति पक्राउ पर्छन् हेर्दै जाउँ। यो सबले के देखाउँछ भने विगत 37 वर्ष ब्रह्मलुटमा बितेको थियो, त्यसको चाहिँ पुष्टि भयो। यसको दण्डित हुने दिन चाहिँ आएकै जस्तो लाग्यो। हस्, धन्यवाद, नमस्ते।
दिन सकिएनौँ भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ। म यति कुरा भन्न चाहन्छु यहाँहरूलाई। तपाईँले टाँस्नुभएको यो लोगो, सांसदको लोगो, त्यसको वास्तविक वेट कति छ मलाई थाहा छैन, तर त्यसको भारी त गरुङ्गो छ। त्यो कोटको एउटा कुनामा यसै अडिएको एउटा ढ्याक होइन साथी हो, यो देशको भविष्य बोक्ने जिम्मेवारी भएको एउटा महत्त्वपूर्ण चिन्ह हो। त्यो चिन्हलाई यहाँहरूले चिन्न सक्नुभयो भने मात्रै हामी इतिहास लेख्ने बाटोमा जान्छौँ। अब भाइरलको दुनियाँबाट त अलिक बाहिर निस्किनुपर्छ होला, अलिकति मन त पर्छ आफ्नो बारेमा राम्रो कुरा भएको। समितिमा यति धेरै क्यामेरा देखेपछि यसै यसै जोस आउँछ, रगत तातेर आइहाल्छ, यो क्यामेराले खिचिहाल्छ, त्यो त भरे मेरो मतदातामा पुगिहाल्छ भनेर बडो चर्को चर्को बोल्न बडो यसै आफै त्यो पैँतालादेखि शरीरसम्म चाहिँ नि टाउकोसम्म चाहिँ बडो एउटा चाहिँ भाव आउँछ। तर त्यो तपाईँको भावना हो कि अभिनय हो छुट्याउने जिम्मा तपाईँको साथी हो। कसैलाई लाग्ला म पार्टी सभापति बन्न, मन्त्री।